दाइ जय नेपाल।
जय नेपाल हजुर।
दाजु
जय नेपाल हजुर।
आराम हुन्छ दाजु?
म एकदम आराम छु।
त्यही त 3-4 दिन भयो हजुरसँग कन्ट्याक्ट गर्न पाएको थिएन।
हजुर।
त्यो जस्तो 10% भन्दा कमको बोनसमा त प्राइस एडजस्ट नहुन पर्ने हो। अहिले फेरि के नयाँ रुल आएर रहेछ र के रहेछ, म त दङ परेँ।
त्यही त हो, मैले पनि त्यही, म पनि दङ्ग परेँ हजुर।
त्यही त, त्यो नहुन पर्ने हो अन्त नयाँ रुल। हजुरले लास्ट आवरमा 1.30 खानुभयो रहेछ कि होइन, 1,30,000। त्यत्रो खाँदा भने त्यो सर्किट लागेन किन होला? म त्यो दिन पनि दङ परेँ। दाइ त्यत्रो किता खाँदा नि सर्किट लागेन, 80-90 हजारमा सर्किट लाग्ने हो। दाजु व्यस्त हो? हुन्छ।
हजुर, त्यही त, म यो अलिकति यो सिन्धु खाइरहेको छु हजुर, त्यसैले।
ए आज सेलर छन् कि छैनन् होला, मैले हेर्न त पाएन, यसो बाहिरबाट हो।
1135 पुगिसकेको छ होइन,
हजुर दाजु,
19,000को माथि छ, 1000 त अब छैन।
जेआरडिबिएलमा त बिहान यसो हेरेको थिएँ, सेलरै थिएनन्, 1000 पनि थिएनन्। बिहानै यो खाएर हिँडेको 150 किता मैले नि 1367मा। अहिले कति पुगेको दाजु?
1180 छ,
नाइ जेआरडिबिएल
1380।
ए 67मा खाएर हिँडेको थिएँ मैले नि 150 किता बिहान। एभरेजिङ गर्दैछु कि मेरो पुरानो 1480 थियो क्या दाजु, ए 16 थियो, घटाउँदा घटाउँदा 1480मा आएको छ अहिले।
मार्केट यस्तो एकदम धेरै बढ्ने गर्छ दुनियाँभरिमा है।
जय सियाराम दाइ।
जय सियाराम।
हिजो दुर्गा प्रसाईले सबैलाई आऊ भन्दै थिए, सबै नेप्सेमा आयो कि क्या हो? भोल्युम राम्रै छ,
आओ आओ सबैजना आओ।
त्यही भएर आज भोल्युम आएको जस्तै छ।
हजुर
हेलो दाइ,
हजुर,
हजुरसँग सिन्धु कति 8-9 लाख होला?
होइन 4-5 लाख होला
4-5 लाख होला।
पर्सनल, अरू साथीभाइको त थुप्रै छ।
अनि 4-5 लाख किता होला। अनि हजुरलाई पनि फाल्नु एक समयमा गएर त फाल्नुहुन्छ होला नि।
त्यो अहिले राइट खाएर अब
अनि राइट खाने बेला त सेयरको प्राइस घट्छ होला नि त,
फेरि पुऱ्याइदिन्छौँ नि
पुऱ्याइदिनुहुन्छ?
भने।
ए के त अब भन्नु अलिक के भन्नु छोडिदिनु नभन्नु, हजुरकै राम्रोको लागि भन्नु।
हाम्रो राम्रो नराम्रो त के हुनु र सर, होइन?
होइन, यसो सोसियल मिडियामा हजुरको त्यही हजुरको आफ्नो स्ट्राटेजी हुन्छ, हजुरको स्ट्राटेजी किन।
हेलो दिपा सर,
हजुर,
अघि मैले त्यो एनालाइसिसको कुरा गर्दै थिएँ, टेक्निकल एनालाइसिसको। यो एनआरआइसीमा चाहिँ यो बुलिस फ्ल्याग फेकआउट के सरी ब्रेकआउट भएको रहेछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यसरी यसो हेरिदिनु न।
मलाई एनआरआइसीको आइडिया छैन हजुर, मलाई आउँदैन यार यो, म धेरै कम्ती, म अनपढै हो यो सबैको विषयमा, यसरी बुझ्नुहोस् है,
अनपढ भएर तपाईँ अर्कोमा खेलिराख्नु भएको छ। अनि एकछिन एनआरआइसीको बारेमा एकछिन यसो फन्डामेन्टल केही छ भने भनिदिनु न।
अनपढ भएर नै होला हजुर होइन, मलाई आइडिया छैन सर है।
भनेपछि सिन्धुमा मात्रै आइडिया छ।
एनआरआइसी त दाइले भनिराख्नु भएको त, अब दुईजना मिलेर किता यता उता तानिरहन्, अब जहिले पनि झर्न सक्छ भनेर त हामीले सुनिरहौँ होइन दाजु? त्यही होइन?
कम्पनीहरूको पैसा लगानी भएको छ, जुन चाहिँ कुनै पनि बेला तपाईँको
तर एक्चुली यो भल्युमहरू हेर्दाखेरि पनि बायरहरू पनि राम्रो गेन भइरहेको रहेछ, अनि प्लस पोइन्ट पनि राम्रो चल्दैछ, अनि ब्रेकआउट एनालाइसिसले पनि ब्रेकआउट देखाइरहेको छ। त्यसो हुँदाखेरि अलिकति माथि नै 2000सम्म पनि जान्छ कि भन्ने अनुमान चाहिँ झन्डै त्यही भएर चाहिँ यसो हेरेको।
ठिक लाग्छ भने हजुरले ठोक्नुहोस् न, के भएर होइन,
मैले त किनिसकेँ, 1000 किता जति किनेको छु।
ठिक छ सर होइन,
यो 3-4 दिन भयो दाजुलाई एउटा कुरा गर्न मन लागेको थियो, साँझ गर्ने कि अहिले गर्ने दाजु?
भन्नुहोस् न हजुर।
यो जस्तो हाम्रो अब के गर्नु, मलाई के इच्छा लाग्थ्यो भने हजुरले के गर्नु पर्यो भन्दा दाजु, यो जस्तो हामी जो पनि आएर हजुरको लाइभ सुन्न पाइन्छ दाजु होइन, त्यसमा केही रोकटोक छैन, रियल आइडी भएकाहरू सबैलाई चाहिँ सुन्न पाइएकै छ, माथि नतान्ने मात्रै हो होइन दाजु। अब यहाँ अरू अरू धेरै कुराहरू पनि अरू अरूको पनि हुन्छन्। अब दाइले अल्ट्रा लो क्यापमा छु भनिसकेपछि पनि अब यो त्यत्तिकै पनि आएर बिचबिचमा डिस्टर्बहरू पनि धेरै भएको अवस्था पनि म देखिरहेको छु दाजु।
हजुर हजुर
अब यसको लागि के गर्नु पर्यो भने जस्तो सुन्न सबैले पाइने, 10 किताले पनि सुन्न पायो, 20ले पनि सुन्न पायो, नभएकाले जान्न पनि पाए, बुझ्न पनि पाए। अब त्यो माथि तान्ने बेलामा दाजु अब यो हाम्रो अल्ट्रा लो क्यापको कम सबै मिलाएर कमसेकम 500देखि माथिको जोसँग होल्ड छ उनीहरूलाई मात्रै माथि तान्ने आइडिया ए त्यो सिस्टम बसाल्दा कस्तो हुन्छ दाजु?
होइन, यस्तो छ कि सबैको लागि म हो नि, 10 कित्तेको लागि पनि म हो होइन।
त्यही भने मैले सुन्न त पाएँ नि त, 10ले 15ले नभएकोले पनि पाएँ, सबै बाहिरबाट ज्ञान लिन पाएँ, तर हजुरसँग इन्टरेक्सन गर्ने अब त्यो यसको चिन्ता गर्ने मान्छे त 500ले बढी चिन्ता गर्ने होला नि त दाजु आफ्नो स्क्रिप्टको बारेमा, 10 भन्दा चासो हुन्छ, त्यसपछि सही सही कुराहरू आउँछ कि जस्तो लाग्यो है मलाई। यो यसो सोचेको थिएँ 3-4 दिनमा भन्छु दाइलाई भनेर। अब त्यो माथि ल्याउँदा फेरि अब त्यसलाई हाम्रो स्क्रिनसट गरेर पठाउने हो कि किनेको अथवा के हुन्छ, त्यो चाहिँ गर्दा राम्रो हुन्न र दाजु?
हुन्छ,
त्यसलाई फिल्टर हुन्छ, छानिन्छ, सही सही कुराहरू मात्रै आउँछ सबैको। त्यसमा चाहिँ को मान्छेलाई कतिको चाहिँ अलिकति असर परेछ, को उसमा छ भन्ने कुरा नि सबै जानकारी हुँदा हामीलाई पनि त्यो कुरा जसले जे बोल्यो त्यो सही बोलेछ भन्नेतर्फ हाम्रो पनि सोचाइ हुन्छ क्या दाजु। त्यसो भएपछि सुन्न त पायो, 10 दिन पायो, नभएकोले पनि पायो।
त्यसरी त दाइले भनेको स्क्रिप्ट 500 500 किता किनेको मात्रै लाइभमा आउने, लाइभमा तिनीहरू मात्रै बोल्ने भन्ने जस्तो भएन र यो कुरा त। हामीले पनि त सिक्न पाउनु पऱ्यो नि त दिपेन्द्र सरसँग त, उहाँ त यति जाने मानेको एउटा सेलिब्रिटी जस्तो मान्छेसँग त
हो, त्यही भएर त्यही भनेको मैले सिक्न बुझ्न जसले नि पायो, दिपेन्द्र सरले भनिरहेको सिकिन्छ बुझिन्छ।
बोल्नु
लाइभमा त आउने भने लाइभमै नआउन पाउने भनेन मैले, माथि चढेर त्यसलाई चाहिँ अगाडि बढ्दा
पनि त पाउनु होइन, बोल्न पनि त पाउनु पऱ्यो नि त सर।
कोही कोही चाहिँ किता पनि आएर बोलिदिन्छन् कि भन्ने उहाँको कुरा कता कता मलाई पनि अलिअलि सही त लागेको हो, तर थोरै थोरै किता हुनलाई पनि सम्बोधन त गर्नै पर्यो। त्यो
नै
थोरै पैसा
किसिमले भन्दा
किता भएर सम्बोधन हुने, 10 कितालाई पनि सम्बोधन हुन्छ, तर चाहिँ त्यो 10 किताले पनि त्यहाँ बुझ्छ, हाम्रो कुरा नि सुन्छ, ए धेरै उठाउने
त हो नि त,
एकाथरी मान्छे चाहिँ बिना कितै नकिनिकन खालि होच्याउने किसिमले त्यस्तो टिका कमेन्ट्सहरू
यस्तो छ हो, त्यस्तो रोकिन्छ, हो त्यो रोकिन्छ भन्ने कुरा मात्रै मेरो एउटा फिल्टर गर्ने कुरा मात्रै हो। कसैलाई चाहिँ मैले चाहिँ 10 किता
त्यो त छैन। असभ्य व्यवहार त आफ्नो
हेर्नु, मैले
भनेको होइन, अब
भाषा त होइन,
1200सम्म पनि किनेको
मेरो पनि 10 किता छ,
आफ्नो सबै थाहा छ।
छु सिन्धुमा, 1200सम्म किनेँ, 1150सम्म किनेँ हो त।
रोकिन्छ भन्ने कुरा मात्रै मेरो एउटा फिल्टर।
अनि अलिअलि किन्नलाई आएर मलाई घटाइदिनुहोस् त्यो भन्न पनि मिल्दैन।
सेलरै छैन हेर्नुहोस् सिन्धुमा 41को भने।
दिपेन्द्र सर,
हजुर हजुर हजुर
सुन्नुहोस् न, म यो सेयर बजारमा नयाँ लगानीकर्ता, भर्खर नयाँ छिरेको, सिक्दैछु। अनि हामीले पनि डेभलपमेन्ट ब्याङ्कहरू किन्दा हुने हो अहिले?
हुन्छ नि हजुर।
अनि हामीले अहिले किनेर अनि एक्जिट चाहिँ कहिले हुने हामीलाई त्यो थाहा नै हुँदैन। अनि हामीले अहिले किन्नु ठिक हो कि अहिले सिक्नु चाहिँ ठिक हो, अरू अरू हेरिराख्दा ठिक हो?
अब हजुर त्यो त आफ्नो स्ट्राटेजी हुन्छ होइन, तर
तपाईँ चाहिँ के भन्नुहुन्छ भने नि, हामी नयाँलाई अब अहिले नै छिर्नु भन्नुहुन्छ कि जस अहिले हेरिराख्नु, पछि अर्को बुलको लागि तयारी गर्नु भन्नुहुन्छ कि हामीले कस्तो गर्दा ठिक हुन्छ होला त्यो चाहिँ?
हुन्छ र हजुर होइन, नखेलिकन पौडी नखेलिकन अर्को बुलमा सिक्नुहुन्छ भन्ने ग्यारेन्टी कहाँबाट ल्याउनु?
अनि सुन्नुहोस् न, अनि हामीलाई त्यो एक्जिट गर्ने नै थाहा नभएपछि त हामीले गुमाइन्छ होला नि त सबै भयोभरको।
त्यस्तो हुन्न, त्यस्तो हुन्न मेरो साथी।
मैले तपाईँलाई अलि अगाडिदेखि फलो गरिरहेको छु गर्न त, तर मैले जुन यो अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू
हजुर
400 हुँदातिर किनिराखेको भए चाहिँ
एक दुई घुट्की पानी ननिलिकन त पौडी खेल्न नै आउँदैन नि, होइन सर?
किनिरहेको भए हामीलाई पनि अलिक सजिलो हुन्थ्यो। अब नयाँ भर्खर नयाँ छ, केही थाहा छैन, अनि हाम्रो सिकाउने मान्छे पनि छैन कि। अनि तपाईँलाई फलो गरिरहेको छु, हेरिरहेको छु तपाईँको लाइभहरूमा, के गर्ने भन्ने नै थाहा भएन क्या।
हजुर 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 हजुर।
अहिले फलो मात्रै गरिराख्ने हुने हो कि छिर्दा हुने हो, कस्तो हुन्छ सर? कि 2-4 लाख, अहिले 2-4 लाख लगाएर छिरिराख्दा हुन्छ?
अहिले त छिरिराख्दा हुन्छ नि सर।
हजुर, 2-4 लाख गए पनि सिकेको भनेर। हस् त ल सर, यति नै बुझ्न।
56 पोइन्ट बढिसक्यो। कमेन्ट पनि 110 पोइन्ट बढ्यो।
Hello sir,
hello
नमस्कार।
नमस्कार।
सर नमस्कार।
नमस्कार हजुर।
सर मैले एउटा कुरो सोध्नु थियो कि यो हाम्रो स्क्रिप्ट चाहिँ के भइरहेछ भने अलिकति माथि जान्छ फेरि तल झर्छ। यी अरू बाहिरका मान्छेहरूले चाहिँ के गरिरहेछन् भने अब माथि 1300-1400मा पुगेपछि बेच्छन् अनि फेरि तल किन्ने अनि हामीलाई गिज्याउने गरिरहेछन् क्या यिनीहरूले।
हजुर
त्यसलाई रोक्नका लागि तल चाहिँ सेल दिँदै नदिने खालको एउटा उ गर्नु पर्यो क्या।
अब सेल आउँदैन त्यो सपना अब छोडिदिनु।
त्यही त, यो के भइरहेछ नि अस्ति 3-4 चोटि यिनीहरूले माथि तल किन्ने, माथि अलि माथि जान्छ बेच्ने, बेचिहाल्ने, अनि फेरि तल आउँछ किन्ने, फेरि माथि जान्छ बेच्ने, यस्तो गरेर यहाँ गिज्याउने पारा भइरहेछ क्या हामीलाई चाहिँ यिनीहरूले।
हजुर
यी लागेका छन् नि 2-4 जना, यिनीहरूले यस्तो गरिरहेछन् क्या दाइ।
अब हजुर यस्तो छ तपाईँको, अब यो तल जाँदै जान्न कि, सिधा कुरा मैले बुझेको यति हो। किनभने अब आवश्यकता छैन कि।
हस् दाइ, धन्यवाद, thank you. त्यही हस् त, धन्यवाद।
बस अब एभ्री डे सर्किट पनि हुन सक्छ है।
दाजु जय श्रीराम।
जय श्रीराम।
के हो आज त सिन्धु दाजु उड्छ क्या हो? उडिसक्यो, के उड्नु छ
डेली उठ्छ हजुर। अब त
हो र? ल दादा त्यसो भए ठिक छ। अनि दादा एकजनाले अघि भन्दै हुनुहुन्थ्यो नि 500ले मात्र बोल्ने पाउने भन्दा, त्यस्तो थोरै हुन्छ। अब 10 किता भएको नभएकोले नि अब कोही फ्यान हुन्छ नि हजुरको, त्यस्तो भन्नु त मिल्दैन नि, बोल्न त पाउँछ नि तपाईँसँग, किन त्यस्तो भन्नुहुन्छ उहाँले?
ठिक छ, उहाँको विचार
हजुरको फ्यान भए चाहिँ बोल्न त पाइहाल्छ नि, अब कोहीसँग होला कोहीसँग नहोला, त्यस्तो भन्नु मिल्दैन नि।
राख्न पायो, तर म सबैको हो, एकजनाको होइन।
त्यही त भने अब हजुर त सबैको लागि हेल्प गर्नुहुन्छ, त्यस्तो भन्नु मिल्दैन कि, मलाई त त्यही लाग्छ।
71.9 नै हो सर्किट, हेर्नुहोस् न।
दाइ नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ दाइ? ठिकै हुनुहुन्छ के अरे है?
50सम्म नछोडौँ है साथीहरू, सिन्धु 1150सम्म नछोडौँ। भन्नुहोस् न, जम्मा 23,000 सेलर छ है। बत्ती आयो।
50सम्म जति पाउँछ लिने, तल पाउँदैन, जसले जे भने पनि, जसले जे गरे पनि हैन, तल चाहिँ पाउँदैन।
हेलो सर, नमस्कार।
नमस्कार।
जोशी हजुरले 3-4 महिनापछि छिर्छु भन्नुभएको थियो कि सुरु गर्नुभयो हो र?
चोखो छैन हजुर,
अब कहिले गइन्छ सर जोशीमा?
5-6 महिना लाग्छ हजुर, जस्तो जे भए पनि 5-6 महिना लागिहाल्छ,
सिन्धु चाहिँ अब बुमबुमै हो सर।
गर्नु नै पर्यो नि हजुर हैन,
ल सर, ल।
धेरै समय भयो।
मैले त 1280मा किनेको थिएँ, कुरा कुरै छु।
ठिक छ।
ल सर, बेस्ट अफ लक, जय सियाराम।
कति कारोबार भयो सिन्धु? 50,000 भयो। सेलर हेर्नुहोस् न, लेभलमा पनि छ। 1300 भन्दा तलको कस्टिङ छैन कसैको पनि हैन, त्यसैले 111 पोइन्टले डेभलपमेन्ट ब्याङ्क बढ्यो, 22,000 अब अझै घट्यो। ल 50सम्म पायो भने लिनु होला, त्योभन्दा माथि अहिले नलिनु होला है साथीहरू। 50सम्म, 1150सम्म, 22,000 छ, बिस्तारै खाऊँ है 50सम्म। एकचोटि सबै हटाएर है, कति छ बाहिर तपाईँको 2,23,000 भित्र रहेछ। ल 1150सम्मको टार्गेट राखौँ है सिन्धु अहिलेको लागि, पछिको पछि हेरौँ। आज जसरी बढेछ भोलि पनि त्यसरी नै बढ्छ।
दाइ छिन्दोको कुरा हुँदैछ।
गाह्रो छ।
कति किता काम भयो सिन्धु?
54,000
दाइ अब सिन्धुको पालो आएकै हो त।
आएकै हो।
हेलो सर, नमस्कार। हेलो सर, नमस्कार।
हजुर नमस्कार हजुर।
यसो हो, सिन्धु अलि तल आउँदैन? यसो 2000 जति किता लिनुपर्ने थियो।
अब बिए गर्नुहोस्, ससुरालीमा फ्रीमा टिका लगाएर।
अलिकति तल ल्याइदिँदा लिन्थेँ कि मैले 2000 जति।
चाहिँदैन हजुर, त्यति एहसान नगर्नुहोस् न यार, हामीहरूमाथि किन एहसान गर्नु।
होइन, एहसान भन्ने कुरो त भएन कि, लिने विचारै थियो तर अलिकति ढिलो भएर नि।
हजुर ठिक छ। अर्को कुनै स्क्रिप्ट हेर्नुहोस् न जहाँ तपाईँलाई सस्तो पाइन्छ।
हो, ठिकै छ, त्यसो भए त्यसै गरौँ नि त। ओके।
अरू साथीहरू बोल्नुहोस् न।
जय सियाराम दाइ।
जय श्रीराम।
दाइ, अब हाम्रो सिन्धुको पालो आएकै हो दाइ।
हजुर
यसो हाम्रो मार्केटको बारेमा केही भनिदिनु पर्यो दाइले।
राम्रो त मैले भने त यस्तो अस्थिरता हुँदाखेरि होइन यो मार्केट बढ्नु जुन हामीले प्रत्यक्ष देखिरहेको छौँ होइन, त्यो बढ्छ बजार।
हस्, thank you दाइ, धन्यवाद।
दाइ एसएपिडिएलको के हुन्छ अब?
राम्रो हुन्छ, किन टेन्सन,
यहाँ धेरै साथीहरूले अफलाइन सोधिरहेछन्, त्यही भएर सोधिदिएको कि।
राम्रो हुन्छ, चिन्ता न।
राम्रो हुन्छ है।
हजुर
जय सियाराम दाजु।
जय सियाराम।
के हो यो सिन्धु त अझै तल गुल्टिहाल्यो त, किन हो?
गुल्टिसकेर
तल आइसक्यो खै किन हो? अहिले 49 चलिरहेको थियो, अहिले 34 मा आइसक्यो।
हेर्नु पऱ्यो नि, जो साथीहरूलाई हतार छ तिनीहरूलाई बाहिर निकाल्नु पऱ्यो नि पहिला। 2,25,000 बाहिर छ नेचुरल, त्यो पनि त देखिरह होला।
त्यही त बाहिर त छँदैछन्, खै के भयो हो के भयो, कसरी के भयो, सिधै तल पो आयो त, सिधै 15ले घट्यो कि एकैछिनमा। म हेरिरहेको थिएँ, वाच गरिरहेको थिएँ, सिधै 49 50देखि सिधै 35मा झऱ्यो।